नेपालमा अहिले एउटा भाइरसले निकै नै दुःख दिइरहेको छ। जुन भाइरस नेपालमा गणतन्त्र आएपछि या भनौं माओवादीहरू शान्ति प्रक्रियामा आएपछि अलि बढी नै सक्रिय भएको देखिन्छ। यो भाइरसले कहिले बैंक तथा वित्तीय संस्थाबाट पीडित भएकाहरूलाई सडकमा उरालेर बवण्डर मचाउँछ त कहिले राजा चाहियो भन्दै देशमा अशान्ति पैदा गर्दै हिँड्छ। यही भाइरसकै कारण तिनकुने घटनामा अनाहकमै सर्वसाधारणले गोली खानु पर्यो। जनतामा निराशा पैदा गर्ने पनि त्यही भाइरस, जनतालाई आपसमा भिडाएर आफू भने भारततिर कुलेलाम ठोक्ने पनि त्यही भाइरस, जसको नाम हो दुर्गा प्रसाई भाइरस। जुन भाइरस अहिले फेरि अर्को रक्तपातका लागि सुकुम्बासी बस्तीतिर लागेका छन्। सुकुम्बासी बस्तीमा डोजर आयो भने खुँडा खुकुरी बोकेर काठमाडौँका मेयर बालेनको घर घेर्न जान उक्साइरहेका छन्। बालेनकी श्रीमतीलाई लछार पछार गर्न खुलेआम भनिरहेका छन्।
तपाईँको भट्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्। तपाईँहरू पुगिहाल्नुहोस्, गरङ जानुहोस् त, खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाई हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। दुर्गा प्रसाई भाइरसका अनेक भेरिएन्टहरू जन्मेका छन्। सबैभन्दा पहिले यो भाइरसको विदेशी एजेन्ट भेरिएन्टबारे चर्चा गरौँ। आजभन्दा 4 वर्षअघि सन् 2021 को जनवरी 5 मा नवभारत टाइम्समा प्रकाशित एउटा समाचारले खैलाबैला मचायो, जुन समाचारमा राजा त्रिभुवनले भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूसँग नेपाललाई भारतको एउटा प्रान्त बनाउने अफर गरेको विषय उल्लेख छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको चर्चित किताब द प्रेसिडेन्टियल इयर्समा नेपालका राजा त्रिभुवनले भारतका प्रधानमन्त्री नेहरूलाई नेपाललाई भारतको एउटा प्रान्त बनाउन अफर गरेको तर नेहरूले यो प्रस्ताव अस्वीकार गरेको विषय उल्लेख गरिएको विषय समाचारमा जनाइएको छ। सम्भवतः दुर्गा प्रसाईलाई पनि राजा त्रिभुवन बन्ने भूत चढेर हो कि कसो, उनले पनि नेपाललाई भारतको प्रान्त बनाउनु पर्ने भन्न थालेको धेरै वर्ष भएको छैन। ऋषि धमलासँग कुरा गर्दै प्रसाईले नेपाललाई भारतको स्टेट बनाउन दिऊ भनेर खुलमखुला राष्ट्रिय टेलिभिजनमा गएर बोलेका थिए।
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, दिउँ।
भारतलाई दिने नेपाल किन दिने भारतलाई नेपाल?
किनभने नि मेरो एकछिन एकछिन म भन्दैछु।
जस्टिफाई गर्नुहोस् एक दुईचोटि।
उसो त आजभन्दा 3 वर्षअघि 2079 साल फागुन 8 गते प्रकाशित भएको सौर्य दैनिकमा पनि नेपाललाई भारतको प्रान्त बनाउने प्रयास भएको बारे लेख प्रकाशित भएको थियो। सौर्य दैनिकको विचार पृष्ठमा छापिएको निनाम लोवातीको लेखको शीर्षक छ, नेपाललाई आफ्नो प्रान्त बनाउने भारतको त्यो सपना। यो लेखमा ब्रिटिस लेखक जेपी क्रसले लेखेको the call of Nepal नामक पुस्तकको चर्चा गरिएको छ। जेपी क्रसको पुस्तकमा उल्लेख भए अनुसार भारतले सन् 2000 सम्ममा नेपाललाई आफ्नो एक प्रान्त बनाइसक्ने सपना देखेको थियो, तर अहिलेसम्म नेपाललाई भारतको प्रान्त बनाउने दिल्लीको मिसन सफल हुन सकिरहेको छैन। कतै नेपाललाई आफ्नो प्रान्त बनाउने भारतको यही सपना पूरा गर्नका लागि दुर्गा प्रसाई प्रयोग भइरहेका त छैनन्? राष्ट्रिय टेलिभिजनमा मात्रै होइन, अरू ठाउँमा समेत प्रसाईले यही कुरा बोल्न छाडेका छैनन्।
भारतसँग मिलौँ, भारत एउटा ठुलो देश हो, संसारलाई एक दिन भारतले कन्ट्रोल गर्छ।
भारतलाई खुसी पार्नका लागि उनले नेपाललाई भारतको स्टेट बनाउनु पर्ने अभिव्यक्ति दिएका थिए कि भारतबाटै परिचालित भएर यस्तो बोलेका हुन्। यति गम्भीर विषय राष्ट्रिय मिडियामा गएर बोल्दा समेत उनीमाथि कुनै मुद्दा लाग्न सकेन, सामान्य सोधपुछ समेत हुन सकेन। यदि यो भेरिएन्टलाई समयमै ठिक पार्न सकिएको थियो भने आज यो देशले दुर्गा प्रसाई भाइरसको यो हदको महामारी झेल्नुपर्ने थिएन। अब कुरा गरौँ दुर्गा प्रसाईको समाज भड्काउ भेरिएन्टबारे। दुर्गा प्रसाई नाम गरेको भाइरसको समाज भड्काउ भेरिएन्ट पनि निकै नै फैलिएको देखिन्छ। यही भेरिएन्टको कुरा पत्याएर मान्छेहरूले धारणा बनाउने गरेका छन्। राष्ट्रिय राजनीतिमा स्थापित नेताहरूको चरित्र हत्या गर्न जनतालाई उक्साइरहेका छन्। यो भेरिएन्टले नेपालमा अस्थिरता पैदा गर्नका लागि अनगिन्ती अप्रमाणित कुराहरू गर्दै हिँडिरहेका छन्। जसले बोलेका कुराहरू अहिलेसम्म अप्रमाणित नै छन्। उनको अभिव्यक्ति समाज भड्काउने, हिंसा मचाउने, देशलाई अस्थिरतातिर धकेल्नेतिर केन्द्रित देखिन्छ। भर्खरै मात्रै उनले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई एउटा सङ्गीन आरोप लगाएका छन्। मन्त्री बन्नका लागि रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेललाई 2 करोड रुपैयाँ बुझाएको विषय आफैमा अप्रमाणित छ।
बब्लु गुप्ताले मन्त्री हुँदाखेरि भिक्टर पौडेललाई 2 करोड रुपियाँ पैसा बुझाएको अरे। हेर्नुहोस्, यहाँ मन्त्री पद किनबेच हुँदैछ।
प्रसाईले लगाएको यो आरोप सामान्य छैन। मन्त्री बब्लु गुप्ताले मन्त्री बन्नकै लागि 2 करोड रुपैयाँ बुझाएको हो भने दुर्गा प्रसाईले प्रमाणित गर्न सक्नुपर्छ, होइन भने यो हदसम्मको अप्रमाणित कुरा गर्ने हैसियत दुर्गा प्रसाईसँग छैन। दुर्गा प्रसाई नाम गरेको यो भाइरसलाई समयमै ठिक ठाउँमा नल्याउने हो भने यस्तै अरू अप्रमाणित कुरा गरेर समाजलाई भ्रमित बनाउने काम नगर्लान् भन्न सकिँदैन। केही दिन अघि उनले राष्ट्रपति रामचन्द्र पौडेलमाथि पनि एउटा सङ्गीन आरोप लगाएका छन्। राष्ट्रपति पौडेलको लन्डनमा 7वटा घर भएको अप्रमाणित कुरा गरेर जनतामाझ भ्रम छर्ने काम प्रसाईले गरेका छन्। सतहमा हेर्दा उनले राष्ट्रपति रामचन्द्र पौडेलमाथि सङ्गीन आरोप लगाएको देखिए तापनि यो राष्ट्रपति पदको गरिमामाथि सिधा प्रहार हो।
यी तस्कर जतिलाई लगेर राष्ट्रपति सुद्धालाई थुनौँ न। यो राष्ट्रपतिको चाहिँ 7वटा घर छ लन्डनमा, ल्याएर थुनौँ न राष्ट्रपतिलाई। यी भ्रष्टाचारीलाई थुनौँ त राष्ट्रपतिका छोराको।
राष्ट्रपति रामचन्द्र पौडेलको छोराको नाममा लन्डनमा कतिवटा घर छ, उनले कसरी घर किने लगायतका प्रश्नको जवाब दुर्गा प्रसाईले कहिले दिने हो? यो विषय हावाकै तालमा बोलिएको हो कि प्रमाण पनि छ? यस्ता अप्रमाणित कुरा गरेर राष्ट्रपतिको गरिमामाथि प्रश्न उठाएर समाज भड्काउने दुर्गा प्रसाई नामको यो भाइरसलाई कहिले र कसले ठिक ठाउँमा ल्याउने हो? उनले अर्को एउटा संवेदनशील विषयमा पनि समाज भड्काउने अभिव्यक्ति दिएका छन्। दरबार हत्याकाण्डको विषयमा बाबुराम भट्टराईको नाकमा खुर्सानी दलेर सोध्ने हो भने सबै कुरा पत्ता लाग्ने कुरा उनी गर्दैछन्। यो कुरामा उनी जानकार नै थिए भने स्वयं आफै किन बाहिर ल्याउन सक्दैनन्? कोसँग केका लागि बार्गेनिङ गर्दैछन्? बाबुराम भट्टराईमाथि प्रसाईले लगाएको यो आरोप पुष्टि हुन सक्छ?
दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ बाबुराम भट्टराईलाई। त्यो पालो आउँदैछ, हामी जस्ता मान्छे आउन्, यिनीहरूको खैरियत छैन।
दुर्गा प्रसाई जसले केही दिन अघि एसटिभी खबरमा गएर एउटा अर्को भ्रम छर्ने काम गरे। उनले सुधन गुरुङले 32 वर्षको उमेरमा नागरिकता लिएको भन्दै एसटिभी खबरलाई अन्तर्वार्ता दिएका थिए। सुधन गुरुङको नागरिकतामाथि प्रश्न उठाउने दुर्गा भाइरसले आफ्नो नागरिकता पनि सार्वजनिक गर्ने हैसियत राख्न सक्छन्। सुधन गुरुङको नागरिकतामाथि दुर्गा प्रसाई भाइरसले भ्रम छरेको देखेसँगै मैले यसबारे नेपाल तथ्य जाँच अर्थात् नेपाल फ्याक्ट चेकमा उनको दाबीबारे फ्याक्ट चेक समेत गरेको छु, जहाँ नागरिकताको प्रतिलिपिको मिति देखाएर उनले 32 वर्षको उमेरमा सुधन गुरुङले नागरिकता लिएको भनेर भ्रम छर्ने काम गरेका थिए। यस्तै यस्तै भ्रम छर्नका लागि उनी कहिले दिवाकर शाहको एसटिभी खबरमा पुग्छन् त कहिले अमेरिकामा बस्ने टङ्क दाहालको सहारा लिन्छन्। उनीहरूको च्यानल मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गर्न पाउँदा उनी हाई सन्चो मान्छन्, भ्रम छर्न पाएकोमा खुसीले गदगद हुन्छन्। समाज भड्काउन जसोसुकै भ्रम छर्न पनि माहिर यो भाइरसले अहिले फेरि काठमाडौँका मेयर बालेनको घरमा तोडफोड गर्न उक्साउने काम गर्दैछन्। त्यसका लागि उनी सुकुम्बासी बस्ती पुगेका छन्। सुकुम्बासीलाई प्रयोग गरेर मेयर बालेनको घर तोडफोड गराउनेदेखि बालेनकी श्रीमतीको लछार पछार गराउनेसम्मको योजना दुर्गा भाइरसले सुनाइरहेका छन्। यो भाइरसले सुकुम्बासीको समस्या समाधानका लागि भन्दा पनि बालेनको घर भत्काउने र उनकी श्रीमतीलाई सडकमा घिसार्नेमै केन्द्रित देखिन्छ।
तपाईँको भट्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्। तपाईँहरू पुगिहाल्नुहोस्, गरङ जानुहोस् त, खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। उसको एकछिनलाई उसको बुढीको गाडी एकछिन रोकिराखेर सिंहदरबारमा आगो लगाउने। उसको बच्चा चाहिँ बच्चो, तपाईँहरूको बच्चो बच्चो होइन। उसको श्रीमती चाहिँ श्रीमती, तपाईँहरूको श्रीमती श्रीमती होइन। ऊ चाहिँ मान्छे, तपाईँ चाहिँ होइन।
दुर्गा प्रसाईकै एउटा भेरिएन्टले कुनै समय ऋण मिनाहा गराउने भन्दै लघुवित्त तथा सहकारी पीडितलाई काठमाडौँमा ल्याएर आन्दोलन गर्न लगायो। देशभर आन्दोलनले उग्र रूप लियो, तर खास पीडितले अहिलेसम्म न्याय पाउन सकेनन्।
तर मेरो भनाइ के हो भनेदेखि अब एकपल्ट तपाईँहरू चाहिँ मेरो अभियानमा जोडिनुहोस्, सबैजना मेरो अभियानको मेम्बर बन्नुहोस्। 50 लाख मेम्बर बनाएर मैले काठमाडौँ भ्याली अब म 1-1.5 महिना 2 महिनाभित्रमा यो सारा यो महिलाहरूलाई तपाईँहरू आउनुहुन्छ नि यहाँ काठमाडौँ ल्याएर राख्ने, यो हद भयो। यस्तो मान्छे यो हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसले गर्दाखेरि यिनीहरूलाई मुक्ति नगरिन्जेलसम्म म सुत्नेवाला छैन।
अहिले यो आन्दोलन कहाँ पुग्यो स्वयं दुर्गा प्रसाईले समेत बिर्सिसके। प्रसाईले उचालेकै भरमा उचालिएर काठमाडौँ आएका बैंक तथा वित्तीय संस्थाबाट पीडितले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। दुर्गा प्रसाईको पछि लागे ऋण मिनाहा हुने लोभमा उनको पछि लागेकाहरू लाखापाखा लागिसके। लघुवित्त पीडितको आन्दोलनलाई प्रयोग गरेर यो भाइरसले आफूलाई भने राम्रैसँग भाइरल बनायो। दुर्गा प्रसाईको एउटा भेरिएन्टले राजा ल्याउने आन्दोलन समेत गरे। पूर्व राजा ज्ञानेन्द्र शाहसँगको केही थान तस्बिर खिचेर आफूलाई राजावादी कित्तामा उभ्याउन खोजे। उनकै आह्वानमा तिनकुने घटना निम्तियो। सर्वसाधारणले अनाहकमै ज्यान गुमाउनु पर्यो, तर दुर्गा भाइरसको यो कदमबाट निर्मल निवास समेत सन्तुष्ट बन्न सकेन। निर्मल निवासले समेत पत्याउन छोडेपछि गणतन्त्रलाई स्वीकार गर्ने र राजनैतिक दल खोल्ने अवस्थामा आइपुग्यो यो भाइरस।
म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ।
यो घोषणा गरेको केही महिना पनि नबित्दै फेरि यही दुर्गा भाइरसको अर्को एउटा नयाँ भेरिएन्ट जन्मिएको छ। त्यो भेरिएन्टले व्यवस्था परिवर्तन गरेर छाड्ने भनेर कुर्लँदै हिँडिरहेको देखिन्छ। कहिले राजा चाहियो भन्ने त कहिले गणतन्त्रलाई स्वीकार गर्ने। यो व्यवस्था फालेर ल्याइने अर्को व्यवस्थाको मोडल कस्तो हो स्वयं दुर्गा प्रसाईलाई नै थाहा छैन। तर उनी व्यवस्था फालेरै छाड्ने भन्दै मङ्सिर 7 गतेको मितिमा आन्दोलनको घोषणा गर्दै हिँडिरहेको देखिन्छ।
मङ्सिर 7 गते यी यसरी दोकान खोल्ने होइन, सबै बन्द गर्ने, ग्यास राख्नुहोस् आफ्ना घरमा, चामल केही राख्नुहोस् र बाहिरबाट आउने मान्छेलाई पनि यसो भात पकाएर खुवाउने व्यवस्था गरिदिनुहोस्। र यो व्यवस्था फ्याँकेका भोलिपल्टदेखि लघुवित्त सहकारीका 20 लाखभन्दा मुनिका ऋण त्यही दिन मिना हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, पैसो कहाँबाट आउँछ, कसरी मिना हुन्छ भनेर सोध्छन्। पैसा जति जम्मै लटीपट्टि 100 जनाले पोको पारेर राखेका छन्, तिनीहरूलाई लात हानेर तिनीहरूको पैसाबाट तपाईँहरूको घर बनाएर तपाईँहरूको ऋण मिना गर्ने हो।
यहाँनिर एउटा अर्को भेरिएन्टबारे पनि चर्चा गरौँ। जेनजी पुस्ताको आन्दोलनले देश शून्यताको अवस्थामा पुर्याएको समयमा दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने सपना बोकेर नेपाली सेनाको हेडक्वार्टरसम्म पुगेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर लुकेर ज्यान जोगाएर बस्नुपर्ने अवस्था थियो। यसबीचमा नेपाली सेनाले जेनजेड समूहका प्रतिनिधिलाई बोलाएर सरकार गठनमा सहजीकरण गरिरहेको थियो। नेपाली सेनाले सरकारको नेतृत्वका लागि दुर्गा प्रसाईलाई अघि सार्न खोज्दै थियो। यो तस्बिर त्यही समयको हो जुन समय दुर्गा प्रसाई र नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देल बीच केही घण्टा छलफल भएको थियो। यसरी जेनजी समूहसँग सम्बन्धमै नरहेका व्यक्तिसँग प्रधान सेनापतिले बोलाएर किन वार्ता गरेका थिए होलान्? यो भाइरसले नेपाली सेनाको नेतृत्वलाई समेत प्रभावित पार्न सफल भइसकेको विषय त्यति बेलै थाहा भएको हो। सेप्टेम्बर 10 मा रक्षा बमले लेखेको यो स्ट्याटस हेर्नुहोस्, जुन स्ट्याटसमा दुर्गा प्रसाईलाई पनि स्टेक होल्डरको रूपमा नेपाली सेनाले अघि सारेको विषय उल्लेख छ। दुर्गा प्रसाई जसलाई सरकारको नेतृत्व दिने नेपाली सेनाको प्रयास असफल भएपछि प्रसाई नेपाली सेनाको हेडक्वार्टरबाट बाहिरिएका थिए। त्यसपछि सुशीला कार्की प्रधानमन्त्री भएको निकै नै दिनसम्म प्रसाईको बोली सार्वजनिक भएन। उनी गुपचुप बसिरहे। जब उनी सार्वजनिक हुन थाले तब उनले प्रधानमन्त्री सुशीला कार्कीदेखि सरकारमा रहेका विरुद्ध अप्रमाणित कुरा गर्दै आगो उकलिरहेका छन्। उनीहरूलाई विदेशी दलाल करार गर्दै हिँडिरहेका छन्।
सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु? एउटा कुरो बुझ्नु, सुशीला कार्की आफै बसेर पिसा फेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छन्, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
जेनजीको माग पुरा होला।
एकछिन नि, यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि
सरकार गठनको बखत नेपाली सेनाले दुर्गा प्रसाईलाई स्टेक होल्डर हो भन्नुको अर्थ के थियो होला? आफूले अवसर नपाएपछि सुशीला कार्की नेतृत्वको सरकारलाई किन विदेशी एजेन्टको ट्याग भिराउन हात धोएर लागि परेका होलान्? यो प्रवृत्ति शङ्कास्पद देखिँदैन र उनको नियतमाथि आशंकाको नजर लगाउने ठाउँ छैन र अहिले फेरि किन उनी समाज भड्काउने अभियानमा उद्धत देखिन्छन्? यो भिडियोमा दुर्गा प्रसाईको एउटा महत्त्वपूर्ण भेरिएन्टबारे त कुरा नगरी बस्न सकिँदैन। ससुराली खलक कुट्न माओवादी र त्यसपछि अस्पताल जोगाउन एमाले हुँदै अहिले समाज भड्काउने अभियानमा लागेका दुर्गा प्रसाई नाम गरेका भाइरसका अनेक भेरिएन्टहरू छन्। त्यसमध्ये दुर्गा प्रसाई भाइरसको सबैभन्दा चर्चित एउटा भेरिएन्टको नाम हो मार्सी धानको भात। दृश्यमा तीनजना व्यक्तिहरू देखिन्छन्। उनीहरूमध्ये एकजना नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अर्का एकजना तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उनीहरूलाई आफ्नो निवासमा मार्सी धानको भात खान बोलाएका व्यक्ति थिए दुर्गा प्रसाई। यही मार्सी धानको भात खुवाएर प्रसाईले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थिए। यही मार्सी धानको भात खाएर ओली र प्रचण्डले आलो पालो नेतृत्व गर्ने गरी तत्कालीन एमाले र तत्कालीन माओवादी बीच पार्टी एकता भएको थियो। तत्कालीन समयमा यो तस्बिरले निकै नै चर्चा पायो। तर दुर्गा प्रसाईलाई न त जुम्लाको मार्सी धानको ब्रान्डिङ गर्नु थियो, न त ओली र प्रचण्डलाई मिलाउनु नै। उनको एउटै उद्देश्य थियो, मार्सी धानको भात खुवाएर फकाएर मेडिकल कलेजको सम्बन्धन हत्याउने। यो कुरा ओली र प्रचण्डलाई मार्सी धानको भात खुवाएको झन्डै 8 वर्षपछि प्रसाईले आफ्नै मुखबाट ओकलेका छन्।
एउटै एफिलिएसनको लागि, एक थान एफिलिएसनको लागि, त्यस्तै एक थान एफिलिएसनको लागि मैले यी दुईटा पार्टीलाई एक गराएँ।
पछिल्लो समय दुर्गा प्रसाई नाम गरेको यो भाइरस भारततिर दौडिरहेको देखिन्छ। नेपालले समयमा चिन्न नसकेको यो भाइरससँग भारत समेत सशङ्कित भएको देखिन्छ। यदि यो भाइरस भारत प्रवेश गर्यो भने भारतलाई समेत महामारी निम्तन सक्ने भारतीय अधिकारीहरू बताउँछन्। भारतीय सञ्चार माध्यम एनडीटीभीको यो समाचार हेर्नुहोस्, जहाँ विवादास्पद दुर्गा प्रसाईको राजनीतिक अभियानबाट आफूहरू टाढा रहेको भारतीय सरकारले स्पष्ट गरेको विषय उल्लेख छ। आफूहरूको आन्दोलनमा भारतको समेत समर्थन रहेको भन्दै हिँडेका प्रसाई केही समयदेखि भारत आउजाउ गरिरहेका छन्। यसबीचमा उनको भारत भ्रमणलाई लिएर भारतले समेत चासोका साथ हेर्दै आइरहेको छ। दुर्गा प्रसाई भारतबाट परिचालित भेरिएन्ट भएको आशंकालाई मलजल पुग्ने गरी दिल्ली काठमाडौँ आउजाउ गर्न थालेपछि उनको गतिविधिमा दिल्लीको कुनै सम्बन्ध नरहेको भनेर भारतीय सञ्चार माध्यमले समाचार नै प्रकाशित गर्नु परेको छ। दुर्गा भाइरस यति खतरनाक भएर निस्कँदैछन् कि उनको आवत जावतले अरू थुप्रै भेरिएन्टहरू जन्मने डरले अध्यागमनमा समेत केरकार हुन थालेको छ। दुर्गा भाइरसको एकपछि अर्को भेरिएन्टहरू जन्मने क्रम जारी छ। यो भिडियोमा चर्चा नगरिएका अरू थुप्रै भेरिएन्टहरूले समाजलाई दुःख दिने काम भइरहेको छ। ती भेरिएन्टहरूले अप्रमाणित अस्वाभाविक कुरा गरेर समाज भड्काउने, देशलाई भड्खालोमा हाल्ने काम गरिरहेको छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।